Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राजनीतिक दलका नेताहरू आपराधिक घटना र गैरकानुनी गतिविधिमा धमाधम मुछिएर कारबाहीमा पर्न थालेपछि कतिपय नेताहरू भयभीत भएका छन्। कुनै न कुनै गल्ती गरेकाहरू कुनै पनि बेला आफूमाथि अभियोग लागेर कारबाही हुन सक्ने कारण भयभीत भएका हुन्। निवर्तमान सभामुख कृष्णबहादुर महरा जबरजस्ती प्रकरणमा प्रहरी नियन्त्रणमा छन्। नेपाली काङ्ग्रेसका सांसद मोहम्मद अफ्ताब आलम 12 वर्ष अघिको हत्याकाण्डमा मुछिएका छन्। काङ्ग्रेसकै सांसद देवेन्द्र राज कणेलमाथि दोहोरो नागरिकताको अभियोग छ। सबै दलका नेताहरू मुछिरहँदा नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेल पनि भयभीत छन्। उनीमाथि बालुवाटार स्थित ललिता निवासको जग्गा हडप्ने चलखेलमा संलग्न भएको आरोप लाग्दै आएको छ। ललिता निवासमा पौडेल परिवारको झन्डै 8 आना जग्गा पनि भेटिएको छ। नेकपा महासचिव पौडेलमाथि ललिता निवासमा जग्गा हात परेको आरोप छ। ललिता निवासमा जग्गा हात पार्नेहरूमा अख्तियारको बयान लिइरहेको छ। यो मामिलासँग जोडिएका काङ्ग्रेस उपसभापति विजय कुमार गच्छेदारमाथि बयान लिने चर्चा चलिरहेको छ। ललिता निवास प्रकरणमा परिवारका सदस्यका नाममा जग्गा समेत भएकाले पौडेल चिन्तित छन्। उनले आफू उक्त प्रकरणमा संलग्न नभएको दावी गर्दै आए पनि तानिन सक्ने सम्भावना उत्तिकै छ। ओली सरकारले हस्तीहरूलाई विभिन्न प्रकरणमा तानिरहँदा जो कोही पनि कारबाहीमा पर्न सक्ने अवस्था छ। यसमा दबाब पनि बढ्न थालेकाले पौडेलको डर पनि बढिरहेको बताइएको छ। अहिले देशमा सभामुख विहीन छ। निवर्तमान सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि 3 हप्ता बितिसक्दा पनि नयाँ सभामुख चयन प्रक्रिया अगाडि बढेको छैन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको संसदमा बहुमत भएकाले उसले सभामुखको दावी गरिसकेको अवस्थामा को सभामुख बन्ने भन्नेबारे पनि टुङ्गो लगाउन सकेको छैन। सभामुखमा नेकपाका अध्यक्ष दुवै केपी शर्मा ओली र प्रचण्डको आआफ्नै दावी छ। ओलीले पूर्व माओवादीले पाइ आएको सभामुख पद सजिलै प्रचण्ड पक्षधरलाई नछाड्ने सङ्केत गरिसकेका छन्। तिहार अगाडि यसको टुङ्गो नलाग्ने भएको छ। अब सभामुख चयनको रस्साकसी तिहारपछि मात्र देखिनेछ। सभामुख चयनले समय लिने सङ्केत देखिसकेको छ। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले सभामुख चयनका लागि अझै समय लाग्ने खुलाइसकेका छन्। यसले पनि सभामुख चयन सजिलो नहुने देखिसकेको छ। सभामुखमा प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली आफू निकटस्थहरूलाई बनाउन चाहेका छन्। प्रधानमन्त्रीका रूपमा आफूले चाहेका कतिपय विधेयक र संसदबाट पारित गर्नुपर्ने विधेयकमा निवर्तमान सभामुख महराले अड्को थालेको स्वयं ओलीले खुलासा गरिसकेका छन्। यसका कारण पनि उनी आफू अनुकूलको व्यक्तिलाई सभामुख बनाउन चाहेका छन्। ओलीको चाहना सुभाष नेवाङलाई सभामुख बनाउने रहेको छ, तर प्रचण्ड उनीप्रति सकारात्मक छैनन्। नेवाङ नबने उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई नै बनाउने ओलीको रणनीति रहेको छ। संविधानमा उपसभामुखले सभामुख समक्ष राजीनामा दिने प्रावधान छ। सभामुख र उपसभामुख दुवै नभएको अवस्थामा के हुने स्पष्ट छैन। यसले पनि तुम्बा हाम्फेलाई फाइदा पुगेको छ। उनको पदोन्नति गरी सभामुख बनाउने पक्षमा नेकपामा ओली पक्षधर देखिएका छन्। ओलीले तुम्बा हाम्फेलाई बालुवाटारमा बोलाएर भेटिसकेका छन्। भेटपछि उनले उपसभामुख त्यत्तिकै नछाड्ने सङ्केत गरिसकेकी छिन्। अब उनलाई कि सभामुख कि कुनै महत्त्वपूर्ण जिम्मेवारी दिनुपर्ने अवस्था बन्न सक्छ। नेकपाका अध्यक्ष प्रचण्ड महराको राजीनामापछि उपयुक्त व्यक्तिको खोजीमा छन्। प्रचण्ड निकटस्थका अनुसार उनी पूर्व सभामुख ओन्सारी घरतीको पक्षमा छन्। घरती नभए जनार्दन शर्मालाई सभामुख बनाउने बारे पनि परामर्श चलेको छ। कानुनी प्रक्रियाका जानकार देव गुरुङलाई सभामुख बनाउने बारे पनि प्रचण्डले आन्तरिक छलफल चलाएका छन्। ओली र प्रचण्डबीच सभामुख आफू अनुकूलको व्यक्तिलाई बनाउने बारे कुरा मिल्न कठिन हुने देखिँदै गएको छ। यसै पनि विदेशीलाई हेर्ने दृष्टिकोणदेखि विगतको सहमति पालना समेतका प्रचण्डको ओलीप्रति तीव्र असन्तुष्टि बढेको छ। सभामुख चयनका बखत दुवै पक्षबीच अर्को समस्या खडा हुने अवस्था बनेको छ। ओली र प्रचण्डबीच दूरी बढेको छ। सभामुख चयनमा हुन सक्ने विवादले त्यो दूरीलाई अझ बढाउन सक्ने देखिन्छ। ओलीले सभामुख आफू निकटस्थहरूलाई बनाउन खोजेपछि प्रचण्ड पक्षधरले असन्तुष्टि जनाउँदै आएका छन्।